मेरो पक्षले कुनै सहकारीबाट कुनै ऋण लिएको छैन, कुनै चेक काटेको छैन, सहकारीको मेम्बर भएको छैन भने जब सहकारीमा संलग्नै नभएको व्यक्तिले ऋण नलिएको मैले कसरी सहकारीको रकम हिनामिना गर्यो, ठगी मुद्दा त लाग्नै सक्दैन।
हो हो ए
जब ठगी मुद्दा लाग्न सक्दैन भने मेरो पक्षलाई चाहिँ या चाहिँ मुद्दै खारेज गर्ने अवस्थाको मुद्दा छ भने त जुन मुद्दा खारिजै हुने पनि मुद्दा खारिज त गर्दैन भन्ने दाबी
हो, यो मुद्दा खारेज हुने पनि सक्छ, तर खारेज हुन सक्ने सम्भावना पनि छ।
खारिज हुने सम्भावना भएको हुनाले उनलाई चाहिँ साधारण तारिकमा छोड्नुपर्छ भनेर लिन्छन्। बुटवल जिल्ला अदालतमा जुन हेरिङ सुनवाई हुँदैछ, यो रवि लामिछाने या त्यो चाहिँ सुप्रिम सहकारीका प्रतिवादीहरू दोषी छन् वा निर्दोष छन् भनेर निर्णयको लागि होइन।
हो हो हो
अभियोग पत्र दायर गर्दैमा त्यो व्यक्ति अदालतले दोषी भनेर करार नगर्दासम्म ऊ कसुरदार ठहरिँदैन। मुद्दा त चल्छ, तर त्यो मुद्दाको अन्तिम फैसला हुँदा उसलाई दोषी नभन धरौटी माग्नलाई पनि शङ्का गर्ने आधार चाहिन्छ, नत्र धरौटी पनि माग्न पाइँदैन।
हो हो हो, शङ्का चाहिँ गर्यो रवि लामिछाने विषयमा नि होइन, कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालत, तर फेरि धरोटी लाग्नेमा दोषी हुन्छन् भन्ने हुन्न।
एक शङ्का गर्यो गर्यो होइन हो होइन, के अरे उहाँको बयान आज दिनभरि लाग्नु पनि सक्ला, भएन भने भोलि बिहान पनि केही समय लाग्न सक्ला।
हो,
तर उहाँको धेरै लामो बहस पहिला पनि नभएको र यो मुद्दाको प्रकृति एउटै भएको हुनाले त्यति लामो नजाला।
त्यसपछि बहस सुरु हुन्छ। ए अँ
हुन त आजको दिनमा रूपन्देही जिल्ला अदालतमा केवल रवि लामिछानेज्यू मात्रै प्रतिवादी भएको हुनाले उहाँको मात्रै बहस हुने सम्भावना हो देखियो।
हो, यो रवि लामिछाने खातामा जम्मा भएको पैसा चेकका कुराहरूले गर्दाखेरि पनि यो गम्भीर प्रमाण रवि विरुद्ध भेटियो भन्ने सरकारी वकिलको तर्फबाट, वादीहरूको तर्फबाट जुन ढङ्गले उहाँहरूले वकालत गर्नुहुन्छ, यसलाई टेक्दाखेरि यसलाई कतिको तथ्यसङ्गत मानेर चाहिँ थुनामै पठाउन आदेश दिन सक्छ।
जसरी पोखरामा भयो, पोखरा काशी जिल्ला अदालत, जसरी काठमाडौँ जिल्ला अदालतमा रवि लामिछानेजीलाई बयान गराइयो प्रहरीमा हिरासतमा राखेर, रवि लामिछानेको बयान भर्खर हुँदैछ।
हो हो हो
जुन बेलामा यो मुद्दा दायर गरेको थियो त्यो बेलामा उहाँ अरू मुद्दाबाट उसमा तारिखमा छुटिसक्नु भएको थियो।
हो हो।
यो मुद्दाको अन्तिम टुङ्गो लाग्नको लागि 2 वर्षसम्म लाग्न सक्छ। अरू तथ्य प्रमाणहरू सङ्कलन गरिन्छ, सङ्कलन गरेका तथ्य प्रमाणहरूलाई चाहिँ विश्लेषण गरिन्छ अदालत न्यायाधीशले।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यति बेला मसँग संवादको लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते जनकजी।
हजुर, बुटोल रूपन्देहीको सुप्रिम सहकारीको रकम बचत अपचलन सम्बन्धी सहकारी ठगी र सङ्गठित अपराधको मुद्दाको विषयमा यति बेला रवि लामिछानेको बयान सुरु भएको भन्ने कुरा आएको छ। जिल्ला न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा उहाँको बयान भइराखेको छ, उहाँले बयान लिइराख्नु भएको छ। योभन्दा अगाडि पनि मसँग तपाईँले कुरा गरिसक्नु भएको छ, विविध पाटोहरू केलाउनु भएको छ, तैपनि आज अलिकति फेरि ताजा प्रतिक्रिया म तपाईँसँग लिँदैछु। अब यो कसरी अगाडि बढ्छ, यो बयानपछि के के हुन्छ, अलिकति यो कानुनी बाटो बताइदिनु त अधिवक्ताजी।
अब यो यस विषयमा तपाईँको मिडिया लगायत धेरै मिडियामा मैले धेरै पटक बोली पनि सकेको छु।
हो
त्यसैले आज म अलिकति छोटकरी संक्षिप्त रूपमा नै तपाईँले सोध्नुभएका प्रश्नको म उत्तर दिने प्रयास गर्दछु।
हजुर,
साधारणतया जसरी पोखरामा भयो, पोखरा काशी जिल्ला अदालत, जसरी काठमाडौँ जिल्ला अदालतमा रवि लामिछानेजीलाई बयान गराइयो, प्रहरीमा हिरासतमा राखेर अनुसन्धान गरियो, सरकार प्रहरीले अनुसन्धान गरेर आफ्नो प्रतिवेदन मुद्दा चलाउने भनेर प्रतिवेदन सरकारी वकिलको समक्ष बुझायो र सरकारी वकिलले पनि त्यो प्रतिवेदनलाई हेरेर आजको दिनमा रूपन्देही जिल्ला अदालतमा रवि लामिछाने लगायत 41 जना प्रतिवादी विरुद्ध नेपाल सरकारले सहकारी ठगी, अपचलन र सङ्गठित अपराध जस्तो मुद्दा चलाएर जब दायर अनि पछाडि दायर भइसकेपछि सामान्यतया के हुन्छ भने मुद्दा दायर गर्दा सरकारी वकिलले आफ्नो हिरासतमा रहेका प्रतिवादी छन् भने ती समेत अभियोग पत्र दायर गर्दा यदि कुनै प्रतिवादी छैन भने पहिला अभियोग पत्र दायर गरिन्छ।
हो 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 हो, कार्यालयमा बुझायो। हो हो मुद्दा चलायो होइन, आइतबार माघ 7 गते। हो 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 हो
दायर गरिसकेपछि ती प्रतिवादीलाई झिकाउनको लागि सम्मोहन जारी गरिन्छ।
हो हो
सम्बन्ध ल यसले मुद्दा दायर भएपछि आउनु भनेर गरेपछि त्यो म्यादलाई जाने म्याद भएपछि सामान्यतया अनुसन्धान क्रममा धेरै प्रतिवादीहरू प्रहरीको चाहिँ मा आउन चाहँदैनन्, किनभने प्रहरीमा आएपछि उनीहरू थुनामा बसेर अनुसन्धान गरिनुपर्ने हुनाले प्रतिवादीहरू भाग्छन्।
हो, प्रतिवादीहरूलाई बोलाइन्छ होइन। हो हो हो
र जब अदालतमा अभियोग पत्र दायर भएर जब समन जारी हुन्छ त्यस अवस्थामा ती उपस्थित हुन्छन्। अनि जब उपस्थित भएपछि चाहिँ बयान गरिन्छ। प्रतिवादीले आफूले प्रहरीमा पनि उसले बयान गरिसकेको हुन्छ, प्रहरीमा गरेको बयानलाई मिल्ने गरेर पनि बयान गर्छ।
हो हो
प्रहरीमा गरेको बयानलाई होइन मेरो सहमति नभइकन बयान गराइयो, मैले चाहिँ गरेको कुरा, जे कुरा मैले प्रहरीमा बोलेको छु त्यो सत्य होइन या त्यसमा आंशिक सत्यता छ भनेर उसले बयान दिन्छ गर्छन् न्यायाधीशको समक्ष।
हो।
बयान गरिसकेपछि अनि त्यसपछि अदालतले अब त्यो मुद्दा दायर पनि भयो, प्रतिवादीले बयान पनि दिइसक्यो, जस्तो अहिले रवि लामिछानेजीलाई भन्छ।
हो। हो। हो, अहिले उहाँको बयान भइरहेछ।
तर रवि लामिछानेको बयान भर्खर हुँदैछ। तर रवि लामिछानेलाई चाहिँ के थियो भने जुन बेलामा यो मुद्दा दायर गरेको थियो त्यो बेलामा उहाँ अरू मुद्दाबाट उसमा तारिखमा छुटिसक्नु भएको थियो।
हो। हो। हो, काठमाडौँ जिल्ला अदालत, कास्की जिल्ला अदालत धरोटीमा छाडिसक्यो 60-65 लाख।
त्यसैले उहाँलाई चाहिँ नसमातिकन मुद्दा दायर भयो।
हो।
अब उहाँ बयान दिँदै हुनुहुन्छ। अब बयान सिद्धिएपछि
अब के के हुन्छ?
के हुन्छ भने अब यो मुद्दाको प्रक्रिया सुरु भयो।
हो।
मुद्दाको प्रक्रिया सुरु भयो, दायर भएपछि त्यो मुद्दाको प्रक्रिया सुरु भयो भन्नुको अर्थ यो मुद्दाको अन्तिम टुङ्गो लाग्नको लागि 2 वर्षसम्म लाग्न सक्छ। किनभने अब बयान भयो, त्यसपछि अरू तथ्य प्रमाणहरू सङ्कलन गरिन्छ, सङ्कलन गरेका तथ्य प्रमाणहरूलाई चाहिँ विश्लेषण गरिन्छ अदालत न्यायाधीशले, साथसाथै वादी र प्रतिवादी दुवैका साक्षीहरूलाई पनि उपस्थित गराइन्छ र उनको बकपत्र गराउनु पर्नेछ र प्रमाणहरू सधैँ कितै कागजको जाँचबुझ गर्नुको लागि केही कागज झिकाउनु पर्ने छ भने अदालतले आदेश गरेर ती कागज पनि झिकाइन्छ।
हजुर। हो। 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 हो।
यी सबै गरेपछि अन्तिममा मुद्दाको फैसला गरेर दोषी वा निर्दोष, प्रतिवादीहरू दोषी हुन् कि निर्दोष भनेर अन्तिम सुनवाई पनि हुन्छ।
होइन, त्योभन्दा अगाडि त बहस र अनि थुन्चेको बहस होला नि।
अनि म भन्दैछु त्यो अन्तिम सुनवाई गर्नको लागि लगभग 1.5 देखि 2 वर्ष लाग्ने भयो।
हो।
अब त्यो अवधि अझै तपाईँ मेरो जवाफ अहिले म भन्दैछु, म त्यो तपाईँकै कुरा आउँछ तर तपाईँले बिचमा छेकिदिनु भयो।
अब बयान कहिले सकिन्छ, थुन्चेको बहस कहिले सुरु हुन्छ, बहस कहिले सुरु हुन्छ? हो हो हो
1.5 देखि 2 वर्ष लाग्ने अब रवि लामिछाने मुद्दामा पनि 1.5 देखि 2 वर्षसम्म अन्तिम फैसला हुन टाइम लाग्ला, अब लाग्छ।
हो। ए, मुद्दाको किनारा लाग्ला।
तर आजको दिन बयान सिद्धिएपछि अब रवि लामिछाने लगायत त्यहाँ उपस्थित भएका, अदालतमा उपस्थित भएका प्रतिवादीलाई अब थुनामा राखेर मुद्दाको पक्ष गर्ने कि तारिखमा राखेर गर्ने, अदालतको त्यो कुरा हो।
हो। हो। हो। हो। हो।
अब कानुनले के भन्छ भने अब प्रतिवादीहरूले, वादीले त्यो बयान सिद्धिएपछि आफ्नो बहसको क्रममा आजको जुन यो बुटवल जिल्ला अदालतमा जुन हेरिङ सुनवाई हुँदैछ, यो रवि लामिछाने या त्यो चाहिँ सुप्रिम सहकारीका प्रतिवादीहरू दोषी छन् वा निर्दोष छन् भनेर निर्णयको लागि होइन।
हो। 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 हो।
दोषी वा निर्दोष भन्ने निर्णय गर्ने सबै प्रमाण बुझेपछि अदालतले 1 देखि 1.5 वर्षपछि नै अन्तिम फैसला गर्छ।
हो। हो।
आजको बहस के हो त भन्दा आजको बहस यो बयानपछिको बहस भनेको थुन्सेको बहस भन्छ।
हो।
थुन्सेको बहस भनेको के भने अब सकेपछि प्रतिवादी
प्रतिवादीको बयान सकेपछि हुन्छ होइन? आज बयान सकिनेवाला छ, आज सकिँदैन होला, भोलिसम्म हुनसक्छ होइन?
अब मलाई त त्यो थाहा छैन, तपाईँले भन्नुभयो अहिले 2:30 बजी भर्खर बहस सुरु भयो।
हो, बयान सुरु भयो।
सामान्यतः बहस सुरु गर्दा 1 देखि 1.5 घन्टा लाग्छ।
हो।
सामान्यतया आज नै बहस के अरे उहाँको बयान आज दिनभरि लाग्नु पनि सक्ला, भएन भने भोलि बिहान पनि केही समय लाग्न सक्ला।
हो।
तर उहाँको धेरै लामो बहस पहिला पनि नभएको र यो मुद्दाको प्रकृति एउटै भएको हुनाले त्यति लामो नजाला।
त्यसपछि बहस सुरु हुन्छ। ए अँ हो।
अब बहस भइसकेपछि अब थुन्सेको प्रयोजन भनेको के हो? थुन्सेको प्रयोजन भनेको फौजदारी कार्यविधि संहिता 2074 मा थुन्से तारिक सम्बन्धी व्यवस्था गरेको छ।
हो।
कुनै अभियुक्तलाई अभियोग लगाएर अदालतमा प्रस्तुत गरेपछि अदालतले सर्वप्रथम त्यो व्यक्तिलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि तारिकमा राखेर गर्ने भन्ने निर्णय गर्ने कामलाई चाहिँ थुन्सेक भन्छ।
हो। हो।
अब सरकारी वकिलले यो रवि लामिछाने लगायत उहाँसँगै यदि अरू कुनै प्रतिवादी छ भने ती प्रतिवादीको बयान गराइन्छ। हुन त आजको दिनमा रूपन्देही जिल्ला अदालतमा केवल रवि लामिछानेज्यू मात्रै प्रतिवादी भएको हुनाले उहाँको मात्रै बहस हुने सम्भावना देखियो।
हो।
उहाँको बहस हुनसक्छ, ती प्रतिवादी यदि भागेका छन् भने बहस गर्दा चाहिँ भोलि बिहान आएर ती प्रतिवादी उपस्थित पनि हुन सक्छन्।
हो।
ती उपस्थित भयो, त्यो प्रतिवादीको पनि बयान गराइदिनुपर्छ।
हो।
बयान सिद्धिएपछि सरकारी वकिलले अब के भन्छ भने श्रीमान यो मुद्दामा अभियोग लाग्यो भने 3 वर्षभन्दा बढी सहितको कैदको सजाय हुनसक्छ।
हो।
3 वर्षभन्दा बढी कैदको सजाय हुने कुरामा रवि लामिछानेजीले सुप्रिम सहकारीमा ठगी गरेर उहाँले सुप्रिम सहकारी पैसा लिनुभएको छ, गोर्खा मिडियामा ल्याउनु भएको छ, आफू त्यहाँ इडी भएर एक्जिक्युटिभ डाइरेक्टर भएर हिनामिना गर्नुभएको छ, उहाँले ठगी गर्नुभएको छ।
हो।
ठगी गर्नलाई जीबी राई लगायत अरू प्रतिवादीसित मिलेर सङ्गठित अपराध गरेको हुनाले उहाँलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर बहस गर्छन् सरकारी।
वादी पक्ष सरकारी वकिलले, होइन? हो हो
त्यसपछि यहाँ के देखिएको छ भने अब जाहेरवाला, जहिले पनि जाहेरवालाको तर्फबाट पनि जसले पीडित छन्, जसले ठगियो, मलाई ठग्यो भनेर जाहेरी दिएका छन् प्रहरीमा, ती जाहेरवालाका लयरले पनि बहस गर्न पाउँछन्।
हो हो हो, तिनीहरू वादी हुन्छ नि, हो हो
अब वादी तिनीहरूले बहस सिद्धिएपछि त्यसपछि ती वादी र जाहेरवालाको कानुन व्यवसायीको बहस सिद्धिएपछि अदालतले अब प्रतिवादीका कानुन व्यवसायले बहस गर्नु भन्छ, ल भन्नुहोस् भन्छ।
हो, उनीहरूले प्रतिरक्षा गर्नलाई होइन,
अब प्रतिपक्षको लागि यो फेरि प्रतिजा के भने दोष, म दोष या निर्दोषीको होइन है, बहसको सम्म भने थुनामा बस्न नपर्ने, प्रहरीले चाहिँ थुनामा राखेर मुद्दाको कारवाही गर्नुपर्ने भन्ने कुरा बहस गरेको छ।
प्रतिवादको लागि। हो, ए अहिले चाहिँ त्यो हो होइन प्रारम्भिक। हो,
प्रतिवादीहरूले चाहिँ हामी थुनामा होइन, साधारण तारिखमै बसेर मुद्दाको चाहिँ पूर्वपक्ष गरी पाऊँ भनेर।
यहाँनिर अब जस्तो अलिकति तथ्यहरू टेकौँ, जस्तो अब रवि लामिछाने सहित 42 प्रतिवादी विरुद्ध आइतबार अब रूपन्देही जिल्ला अदालतमा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले मुद्दा चलायो 1 अर्ब 31 करोडको बिगो माग दाबी सहित। रवि लामिछाने हकमा चाहिँ जस्तो रोशनी गुरुङले अब 1 करोड 96 लाख उनको खातामा जम्मा गरेको, 4 लाख सर्भिस चार्ज अब त्यहाँ सुप्रिमले राखेर खास 2 करोड हो जम्मा उनको नाममा आएको, तर 4 लाख चाहिँ सेवा शुल्क कटाएर 1 करोड 96 लाख जम्मा भएको कुरा। अर्को कुरा चाहिँ त्यसले 2 करोड सहकारी ठगीमा र अर्को र सँगसँगै सामूहिक रूपमा गोर्खा मिडियामा आएको पैसामा चाहिँ हिनामिना गर्यो भन्ने कुराले 2 करोड 15 लाख 28 हजार गरेर 4 करोड 15 लाख 28 हजार बिगो माग दाबीसहित रवि लामिछाने विरुद्ध मुद्दा दायर भएको अवस्था छ। यो रवि लामिछाने खातामा जम्मा भएको पैसा चेकका कुराहरूले गर्दाखेरि पनि यो गम्भीर प्रमाण रवि विरुद्ध भेटियो भन्ने सरकारी वकिलको तर्फबाट वादीहरूको तर्फबाट जुन ढङ्गले उहाँहरूले वकालत गर्नुहुन्छ, यसलाई टेक्दाखेरि यसलाई कतिको तथ्यसङ्गत मानेर चाहिँ थुनामै पठाउन आदेश दिन सक्छ। यो जम्मा भएको रकमलाई यहाँले कसरी हेर्नु भएको छ अधिकृतजी?
जनकजी, एउटा तपाईँले एक स्टेप पछिको प्रश्न सोध्नुभयो।
हो हो
यो मुद्दामा ती पेस भएका प्रमाणहरू कतिपय बलिया छन्, त्यसले रवि लामिछानेलाई दोषी करार गर्नलाई कति मद्दत पुग्छ भन्ने सन्दर्भमा बोल्नुभयो।
हो हो
म त्यसको जवाफ आउँला, तर मैले के कुरा अहिले भन्न खोजेको थिएँ त्यो म पछि आउँछु।
हो
अहिले थुन्सेको प्रयोजनको लागि जुन छ नि त्यसलाई अगाडि गर्दा के होला अनि यसको जवाफ म दिउँला।
हो हो, हुन्छ हुन्छ हुन्छ, टुङ्गे हो, हुन्छ, टुङ्ग्याउनु न यसलाई।
थुन्सेको प्रयोजनको लागि जुन बहस गरेर हाम्रो चाहिँ प्रतिवादी कार्यालयले
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो पक्षले कुनै सहकारीबाट कुनै ऋण लिएको छैन, कुनै चेक काटेको छैन, सहकारीको मेम्बर भएको छैन भने जब सहकारीमा संलग्नै नभएको व्यक्तिले ऋण नलिएको मैले कसरी सहकारीको रकम हिनामिना गर्यो भनेर दाबी चाहिँ लिन मिल्दैन, किनभने म सहकारीको मेम्बर भएकै छैन।
हो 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 हो, होइन, सूर्य थापा नेतृत्वको सहकारी रकम बचत सम्बन्धी संसदीय छानबिन समितिले पनि सिधा प्रमाण रविले ऋण लिएको, ऋण फारम भरेर ऋण लिएको सहकारीबाट भन्ने कुरा त प्रमाण भेट्न सकेन नि।
प्रमाण भेट्न सकेन त्यो त
अनि उनी सहकारी सञ्चालक, सदस्य, संस्थापक केही पनि होइन, सहकारी खोलेका होइनन् उनले।
हुँदैन। उनको बयानले पनि त्यही भने, विभिन्न बयान दिँदा पनि त्यही भनेका छन्।
हो
आजसम्म विभिन्न मुद्दामा दिएको प्रमाणमा पनि प्रहरीले सिधै रवि लामिछानेजीको नाममा आफूले खाता खोलेको पनि सहकारीमा पाइएन, सहकारीमा ऋण लिन निवेदन दिएको पनि पाइएन, उनले सहकारीमा सदस्य हुनलाई निवेदन दिएको पनि पाइएन।
हो हो,
किनभने अब त्यो आउँछ नि, म भन्दैछु नि, त्यसमा आउँदैछु, किनभने फेरि तपाईँको श्रोता कन्फ्युजन हुन्छ।
होइन, कम्पनीको चेक काटेन उनले, तर सहकारीको चेक काटेनन्। हो हो हो,
त्यो कारणले गर्दा ठगी मुद्दा त लाग्नै सक्दैन।
ए
जब ठगी मुद्दा लाग्न सक्दैन भने मेरो पक्षलाई चाहिँ यहाँ चाहिँ मुद्दै खारिज गर्ने अवस्थाको मुद्दा छ भने त जुन मुद्दा खारिजै हुने पनि मुद्दा खारिज त गर्दैन भन्ने दाबी
हो, मुद्दा खारेज हुने पनि सक्छ, तर खारेज हुन सक्ने सम्भावना पनि छ।
खारिज हुने सम्भावना भएको हुनाले उनलाई चाहिँ साधारण तारिकमा छोड्नुपर्छ भनेर लिन्छन्।
हो
र अर्को कुरा पनि के उठाउँछन् भने सरकारी वकिलले जुन भनेको चाहिँ एकातिर सहकारी ठगी त गरे गरे यदि त्यो पुष्टि नभएको खण्डमा त उनले चेक त काटेका छन् नि, गोर्खा मिडिया नेटवर्कमा आएको चेक काटेको हुनाले कम्पनीको चेकबाट त्यो विभिन्न पैसा खर्च गरेको र सहकारीमा आएको पैसा भनेको,
हो हो, कम्पनीको चेक काटे। हो
त्यो सुप्रिम सहकारीकै पैसा आएको हो र उनले थाहा पाएका छन् र खातामा जम्मा भएपछि उनी इडी भएको नाताले चेक काटेपछि त उनले काटेको चेकपछि उनी दोषी हुन्छन् भनेर यो यसमा चाहिँ उनलाई चाहिँ सहकारी ठगीमा चाहिँ मुद्दा चलाएको हुनाले प्रत्यक्ष रूपबाट उनलाई चाहिँ थुनामा राख्नुपर्छ भनेर जुन छ वादीले भनेको प्रतिवादीले यसलाई कसरी खण्डन गर्छन् भन्ने मैले सुने खालि कानुनी कुरा, यो मैले कुनै रविजीको पक्षमा र विपक्षमा बोल्न आएको पनि छैन।
हो, मुद्दा चलाइएको छ, वादीहरूले बहस गर्छन् है। हो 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 हो, होइन तपाईँले त कानुनको आधारमा प्रश्न कुरा गर्नुभयो, गर्न लाग्दै हुनुहुन्छ।
मैले सरकारको सरकारी पक्षको चाहिँ कानुनविदले गरेको ठिक छ या गलत भनेको आएको छैन। तपाईँको श्रोतालाई के छ त प्रक्रियाको बताइदिनु।
हो,
अब सरकारी वकिलले भनेको कुरामा एउटा त्यसपछि अदालतले यी दुवैको बहस सुनेपछि, अब दुवैको बहस सुनेपछि यहाँ रवि लामिछाने प्रतिवादी रवि लामिछानेमा थुनामा राख्नुपर्ने होइन। सामान्यतया ठगी या कुनै पनि मुद्दामा थुन्सेको पर्नको लागि सामान्य कुरा के छ भने हाम्रो कानुन र संविधानले के भन्छ भने कुनै पनि प्रतिवादीलाई मुद्दा चलाइयो भने पहिला साधारण तारिखमा छोड, त्यसपछि अलिकता मुद्दाको प्रकृति अलिक गम्भीर छ भने धरोटीमा लिएर छोड, होइन तत्काल प्राप्त प्रमाणबाट उसलाई छोड्नै मिल्दैन। उसले अदालतमा आयो, गम्भीर प्रकृतिको अपराध गरेको छ, भोलि बाहिर जाने बित्तिकै उसले फेरि ठुल्ठुलो अपराध गर्न सक्ला, प्रमाण नगर्न सक्ला, भाग्न सक्ला, जस्तो न्यायाधीशलाई लागेमा भने उसलाई थुनामा राख्न सक्ने अवस्था छ।
प्रमाण नष्ट गर्न सक्ला, हो, प्रभावित पार्ला मुद्दा। हो
अब यो मुद्दामा आजको दिनमा बहस भइरहँदाखेरि चाहिँ संविधानको धारा 20 को उपधारा 5 लाई पनि हामीले ख्याल गर्नुपर्छ, ध्यान दिनु जरुरी छ।
हो,
के भन्छ त संविधानको धारा 20 को उपधारा 5 ले कुनै पनि व्यक्तिलाई अदालतमा कुनै फौजदारी मुद्दामा अभियोग लागेको कारणले अभियोग पत्र दायर गर्दैमा त्यो व्यक्ति अदालतले दोषी भनेर करार नगर्दासम्म ऊ कसुरदार ठहरिँदैन, जो निर्दोषै भन, मुद्दा त चल्छ तर त्यो मुद्दाको अन्तिम फैसला हुँदा उसलाई दोषी नभन, नठान भनेपछि ऊ कसुरदार हुँदैन।
दोषी भन्न पाइँदैन। हो हो, कसुरदार नभन।
भन्नुको मतलब यो थुन्से पर्यटनको लागि रवि लामिछाने जस्ता प्रतिवादी जो थुन्सेमा बस्छ ऊ आफैमा कसुरदार हो होइन त देखिहाल्यो नि, कसुरदार होइन, कसुरदार हो, कसुरदार अभियुक्त हुनको लागि फैसला हुनैपर्छ।
हो हो, अहिलेसम्म निर्दोषै हो उनको अवस्था भनेको। हो
तर थुन्सेको प्रयोजनको लागि पनि के भन्छ भने अब अदालतमा फौजदारी कार्यविधि संहिता 2074 को उपधारा धारा पनि होइन, दफा 69लाई हामीले हेर्नु जरुरी छ। के भन्छ भने कुनै पनि मुद्दा दायर भएपछि प्रेमापेशी रूपबाट अभियोग लाग्न सक्ने अवस्था देखिँदैन, दोषी हुन सक्ने अवस्था छैन भने मुद्दा चलाइएको रहेछ भने पनि त्यसमै उसलाई चाहिँ तारिखमा छोड भन्छ।
हो,
मुद्दै दाबी नै लाग्न सक्दैन भन्यो भने मुद्दा त खारिज हुने, छोड हेर्दा त्यो पनि के भने त्यो चाहिँ फेरि के तत्काल प्राप्त प्रमाण हेर्ने, उसले अरू हेर्ने होइन।
ए भोलि दोषी देख्ने सम्भावनै छैन भने सादा तारिकमा छाड्छ भने हाजिर जमानी जस्तो आवश्यकता अनुसार त्यो गर्ने। हो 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 हो
अदालतले आज बहस हुँदाखेरि त्यहाँ भएको जाहेरी दरखास्त, त्यहाँ भएका डकुमेन्टहरू, वादी प्रतिवादीले पेस गरेका आफ्नो पक्षमा पेस गरेका कागजहरू, प्रतिवादीले दिएको बयान, ती प्रमाण हुन्।
हो हो
कागज, बयान र अभियोग पत्रमा पेस भएका कागजपत्रको आधारमा तत्काल प्राप्त प्रमाणबाट न्यायाधीशले निर्णय गर्छ।
हो
अब बयान सिद्धेपछि रवि लामिछानेलाई साधारण तारिखमा छोड्ने हो कि होइन भने कागज हेर्छ, उसलाई लाग्यो मुद्दा त लाग्नै सक्दैन जस्तो भयो भने साधारण तारिख होइन।
हो हो
यसो हेऱ्यो केही न केही प्रमाणले चाहिँ कसुरै नगरेको होइन भने नदेखिने, कसुर पनि केही सम्भावना पनि छ भने शङ्का प्रस्तावित शङ्का लाग्यो भने धरोटी माग्छ, धरोटी माग्छ।
हो, शङ्का गर्ने आधार छ भन्ने अदालतलाई लाग्यो भने धरोटिया छ। हो
धरोटी माग्नलाई पनि शङ्का गर्ने आधार चाहिन्छ, नत्र धरोटी पनि माग्नु पाइँदैन।
हो हो, शङ्का चाहिँ गर्यो रवि लामिछाने विषयमा नै होइन, कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालत, तर फेरि धरोटी लाग्नेमा दोषी हुन्छन् भन्ने हुन्न।
एक शङ्का गर्यो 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 हो होइन, त्यो चाहिँ शङ्का लागेको अवस्थामा कार्य के अरे फौजदारी कार्यविधि संहिताको दफा 68 अनुसार धरोटीमा छोड्छन्।
हो
अर्को तेस्रो दफा 67, धारा 67, दफा 67 सरी, कार्यविधि संहिता 2074 को दफा 67 होइन, फौजदारी अपराध कार्यविधि होइन दफा 67।
हो फौजदारी अपराध आचार संहिताको ए को दफा 68 अनुसार धरोटीमा छाड्छन्। अब दफा 67 को कुरा गरौँ। अब
अब 67 ले के भन्छ भने यदि तत्काल प्राप्त प्रमाण, बहस थुन्चेको बहस भयो, सबै प्रमाण हेऱ्यो। अब न्यायाधीशले के लाग्यो भने तत्काल प्राप्त प्रमाणबाट कसुरदारै ठहरिन सक्ने अवस्था छ, उसलाई लाग्छ या त्यहाँ विश्वास गर्ने आधार छन् विभिन्न प्रमाण कारणले ऊ भागी जाने सम्भावना छ र ऊ यस्तो अपराधी हो, योभन्दा अगाडि पनि यस्तै कसुरमा सजाय पाइसकेको व्यक्ति।
100% उसलाई लाग्छ, अदालतलाई। हो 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 हो।